अब पालो भएको छ आजको सवालको। कार्यक्रम आजको सवालमा आज हामीले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत नगर तहको निर्वाचन भोलि हुँदैछ र गैंडाकोटमा पनि यसको प्रचार प्रसार तीव्र भएको हामीले देख्न सक्छौँ। यसै सन्दर्भमा आज हामीले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत गैंडाकोट नगर कार्य समितिको सचिव पदमा आफूलाई उभ्याउनुभएका उम्मेदवारसँग कुराकानी गर्दैछौँ। विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गर्दै गर्दा आज हामीले नेपाली काङ्ग्रेसको गैंडाकोट नगर कार्य समितिको सचिव पदमा उम्मेदवारी भएका हरीराम सापकोटासँग कुराकानी गर्दैछौँ र हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नका लागि प्रत्यक्ष स्टुडियोमा हरीराम सर उपस्थित हुनुहुन्छ। हरि सर, यहाँलाई स्वागत छ विजय एफएममा।
धन्यवाद अजय भाइ।
आराम हुनुहुन्छ?
ठिकै छ, आरामै छु।
निर्वाचन अब नजिकै हो है?
नजिकै आइसक्यो, लगभग अब भोलि नै अधिवेशनको कुरा छ, नजिकै आइसक्यो।
अब अहिलेसम्मको सिनारियो हेर्दा चाहिँ अब चाहिँ यो भोलिको निर्वाचन चाहिँ रोकिने सम्भावना चाहिँ देखिएन।
देखिएको छैन, लगभग अब होला नै जस्तो छ अब भोलिको निर्वाचनको लागि।
निकै व्यस्त हुनुहुन्छ, व्यस्तका बावजुद पनि हामीसँग आउनुभएको छ। कतिको छ व्यस्तता, कसरी अगाडि बढिरहनु भएको छ, यहाँबाट सुरु गरौँ।
ठिकै छ, व्यस्तता भन्नाले अब सबै साथीभाइहरूसँग भेटघाट, फोन सम्पर्क भइराखेको छ। म विगतदेखि नै, विगत अब 54 सालको निर्वाचन, स्थानीय निर्वाचनदेखि नै गैँडाकोटमा प्रत्यक्ष रूपमा अब यहाँको स्थानीय निर्वाचन, सङ्घको निर्वाचन, सबै निर्वाचनहरूमा र आन्दोलनहरूमा, 62-63 को आन्दोलन र नेवी सङ्घ तरुण दलले गरेका आन्दोलनहरूमा सबैमा सक्रिय रूपमा सहभागिता जनाउँदै आएको छु, जसले गर्दा सबै साथीभाइहरूले, प्रतिनिधिज्यूहरूले मलाई राम्रोसँग चिनजान गर्नुभएको छ र मलाई चिनजान गर्न पनि सजिलो छ। त्यसले गर्दा यो प्रचार प्रसारको लागि पनि मलाई धेरै सजिलो नै छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन।
भनेपछि अहिले निर्वाचनको बेलामा मात्रै म तात्नु पर्दैन, मेरो चाहिँ विगतको इतिहासले पनि मलाई सजिलो हुन्छ भन्न खोज्नुभयो है?
हो, मलाई विगतदेखि नै म निरन्तर रूपमा लागिराखेको हुनाले मलाई त्यस्तो अप्ठ्यारो त्यस्तो केही लागेको छैन, सजिलो छ जस्तो लाग्छ।
नगरको सचिव पदमा उम्मेदवारी दिनुभएको छ अथवा दिने तयारी गर्दै हुनुहुन्छ र प्रचार प्रसारलाई तीव्र बनाउनु भएको छ। तपाईँलाई नै सचिव किन बनाउने?
होइन, मैले भने नि, जुन बेलामा हामीले नेपाली काङ्ग्रेस जुन इतिहास बोकेको गैँडाकोटमा देशभरि नै काङ्ग्रेस खोज्न, काङ्ग्रेसको चाहिँ इतिहास खोज्न, काङ्ग्रेसको व्यवहार खोज्न, सिद्धान्त खोज्न जानु पर्यो भने गैँडाकोटमा गयो भने पाइन्छ, एउटा नमुना काङ्ग्रेस हामीले पाउँछौँ भन्ने किसिमको मान्यता छ।
हजुर।
जुन बेलामा हामी अब द्वन्द्वकाल थियो, माओवादी द्वन्द्वकाल थियो, त्यो बेलामा पनि निरन्तर रूपमा हामी आदरणीय नेता मदन भक्त अधिकारीज्यूको घरमा केही साथीहरू भएर तरुण दल नगर गाउँ कमिटी तरुण दल गठन भएको थियो। त्यसमा घरमा 5-7 जना
हरीराम सर, त्यो इतिहासको कुरा भयो, विगतको कुरा भयो। अब चाहिँ तपाईँ सचिव बन्नुभयो भने नेपाली काङ्ग्रेस गैंडाकोट कार्य समिति कस्तो हुन्छ, कार्यालय व्यवस्थापन लगायतका कुराहरू कस्तो हुन्छन्?
गैँडाकोटको नगर कार्यालय जुन चाहिँ हामीले अब गैँडाकोटमा हामीले गर्नुपर्ने, लगत्तै स्थानीय निर्वाचन आउँदैछ, त्यसको लागि तयारी गर्नुपर्ने र प्रशिक्षणको कार्यक्रम र नेपाली काङ्ग्रेसको जुन सिद्धान्त विचार हो त्यो काङ्ग्रेसको प्रत्येक जनजनमा यहाँको क्रियाशीलहरूको बिचमा पुर्याउने र पार्टीलाई एउटा सिस्टमेटिक हिसाबले पार्टीको विधि विधान अनुसार काम गर्ने तरिकाले हामी लैजान्छौँ।
हजुर। हजुर। सङ्गठन कस्तो हुन्छ यहाँले जित्दै गर्दा? सङ्गठनलाई बलियो बनाउने एजेन्डाहरू के छन्?
हाम्रो सङ्गठन मैले जित्दै गर्दा चुस्त दुरुस्त र काङ्ग्रेसलाई माया गर्ने साथीहरूलाई, एउटा जसले काङ्ग्रेसलाई माया गर्छ, काङ्ग्रेसलाई सपोर्ट गर्छ, हरदम काङ्ग्रेसलाई सहयोग गर्छ, त्यो साथीहरूलाई सपोर्ट गर्ने, युवाहरूलाई चाहिँ प्रोत्साहन गर्ने, अग्रजहरूलाई सम्मान गर्ने, सबैको भावना बुझेर काम गर्ने, विन विनको स्थितिमा काम गर्ने।
हजुर।
मैले अलिकति मेरो अनुभव के छ भने गैँडाकोटको स्थितिमा अलिकति कता कता यो निषेधको राजनीति पनि हो कि, एकले अर्कालाई नगनेको पनि हो कि भन्ने किसिमको त्यो महसुस भएको छ। त्यसलाई चिरेर एकता, सहमति, सहकार्यबाट नै हामीले जित्न सकिन्छ। सबैले चाहिँ एउटा ठाउँ पाउन सकिन्छ, गैँडाकोट काङ्ग्रेसलाई नमुना काङ्ग्रेस बनाउन सकिन्छ भन्ने महसुस भएको छ। र मेरो कार्यक्रमहरू नीति पनि त्यही अनुसार हुन्छ, एकता सहकार्य अनुसार नै हुन्छ।
यहाँले यी कुराहरू भनिरहँदा चाहिँ आफैले अन्तर हृदयबाट चाहिँ मैले जित्न सक्छु भन्ने लाग्छ अथवा कतिको बलियो छु अन्य उम्मेदवार भन्दा कस्तो लाग्छ?
होइन, मलाई लाग्छ म बलियो छु। मैले चाहिँ अन्य उम्मेदवार भन्दा नि धेरै नै मत ल्याउँछु, मलाई माया गर्नुहुन्छ। अहिलेसम्म मैले विभिन्न सङ्घ संस्थामा काम गरेको छु, जस्तो एउटा सहकारीको अध्यक्षता गरेको छु, म लामो समयसम्म शैक्षिक संस्थामा काम गरेको छु, सामाजिक सङ्घ संस्थामा काम गरेको छु। यहाँको चाहिँ जनसमुदायहरूले माया गरेर जुन नेतृत्व दिनुभएको छ त्यसलाई कुशलतापूर्वक निर्वाह गरेको हुनाले अब यसले गर्न सक्छ भन्ने हिसाबले पनि फेरि पनि मलाई दिनुहुन्छ भन्ने म पूर्ण आशामा छु। जहाँसम्म लाग्छ त्यो हुन्छ, म विश्वस्त छु।
पक्कै पनि क्षेत्रीय प्रतिनिधिज्यूहरू जो तपाईँहरूका मतदाता हुनुहुन्छ, तपाईँहरूलाई भोट गर्ने मतदाताहरू हुनुहुन्छ, उहाँहरूसँग कसरी सम्पर्कमा हुनुहुन्छ? कसरी 1 देखि 18 सम्म वडाका प्रतिनिधिहरूसँग भेट्नु भएको छ अथवा सामाजिक सञ्जालबाट मात्रै भोट माग्नु भएको छ? कसरी अगाडि बढ्नु भएको छ सर?
होइन, विभिन्न माध्यमबाट मैले सम्पर्क गरेको छु, भोट मागेको छु, सामाजिक सञ्जाल पनि प्रयोग गरेको छु, फोन सम्पर्क गरेको छु र व्यक्तिगत भेटघाट पनि सबैसँग भेटघाट गरेको छु मैले।
हजुर हजुर। अब मतदाताहरूसँग तपाईँले त्यसरी सम्पर्क बढाइरहँदा सचिवमा यहाँ मात्रै हुनुहुन्न, अन्य आकाङ्क्षीहरू पनि हुनुहुन्छ। मैले हिजो मात्रै कृष्ण मुरारी सरसँग र अस्ति मात्रै पनि सचिवका अर्का आकाङ्क्षी गोविन्द घिमिरे सरसँग पनि रहेर कुराकानी गरेँ र उहाँहरूका कुराहरू पनि तपाईँका जस्तै आकर्षक सुनिन्थे। सबैजनाले जित्ने अवस्था देखिन्छ, तर दुईजना मात्रै सचिव आउने हो निर्वाचित भएर। उहाँहरूसँग तपाईँहरूको सम्पर्क समन्वय कसरी अगाडि बढेको छ? हिजोसम्म चाहिँ मैले कुराकानी गर्दै गर्दा तपाईँहरूको सम्पर्क भएको छैन, तपाईँहरू चाहिँ सम्पर्कमा हुनुहुन्न भन्ने मैले बुझेको थिएँ र हिजो पछि तपाईँहरू एक आपसमा सँगै बसेर यसरी यसरी अगाडि बढौँ भन्ने हिसाबले सरसल्लाह भएको छ सचिवका उम्मेदवारहरूसँग?
त्यस्तो खासै त्यस्तो छैन। हामी अब हाई हेलो भेटघाट चाहिँ भएको छ। अब हाम्रो एउटा यो संयन्त्र पनि छ, नगर स्तरीय संयन्त्र, जो सहमति सहकार्यको लागि बैठक बस्ने, यसलाई मिलाउने, कसरी लिएर जाने भन्ने कुरा नि भइरहेको छ। हामी बिचमा चाहिँ त्यस्तो खासै केही भएको छैन।
यो संयन्त्रले सभापतिका आकाङ्क्षीहरूलाई मात्रै बोलाएर छलफल गरेको छ अथवा तपाईँहरूलाई पनि बोलाएर हिजो छलफल गर्यो?
छैन, हामीलाई बोलाएको छैन। जहाँसम्म लाग्छ अरू पदाधिकारीहरूलाई बोलाउने छलफल गर्ने गरेको छैन, सभापतिहरूको हकमा मात्रै बोलाएर छलफल गराउने गरेको छ।
आज बोलाउन सक्छ? आज सभापतिका आकाङ्क्षीहरूलाई चाहिँ बोलाउन सक्ने भन्ने हामीले केही कुराहरू सुन्नमा आएको छ। हिजो चाहिँ कुराकानी भएको रहेछ, आज पनि सहमतिको प्रयास चाहिँ गर्ने तयारी रहेछ सभापतिका आकाङ्क्षीहरूलाई बोलाएर। तपाईँहरूलाई चाहिँ आज बोलाउने सम्भावना छ?
खै त्यस्तो अब अहिलेसम्म त केही इन्फर्मेसन आएको छैन। अब जहाँसम्म के गर्नुहुन्छ बोला, अब सहमतिको लागि बसिराख्नु भएको छ, बोलाउन पनि सक्नुहुन्छ।
अब संयन्त्रले सहमतिको प्रयासका लागि बोलायो यहाँहरूलाई, मानौँ एकैछिन, र संयन्त्रले बोलायो र यहाँहरूलाई बोलाइसकेपछि ल तपाईँ चाहिँ हरीराम सर, तपाईँ चाहिँ यो चोटिलाई चाहिँ ब्याक हट्नुहोस्, अन्य उम्मेदवारहरूलाई चाहिँ अगाडि बढाउन सहयोग गर्नुहोस् भन्नुभयो भने चाहिँ तपाईँ ब्याक हट्ने सम्भावना रहन्छ कि रहँदैन?
होइन, म ब्याक हट्ने अवस्था भनेर त्यसरी हट्ने अवस्था मेरो रहँदैन। अब म धेरै साथीहरू, प्रतिनिधिहरू सबैसँग भेटेर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको सम्भावना छ, तपाईँको अब चुनावै भए पनि तपाईँ अब धेरै मतले अगाडि हुनुहुन्छ, तपाईँ चाहिँ ब्याक नहट्नुहोस् भन्ने सुझाव छ। म साथीहरूकै सल्लाह सुझाव अनुसार अगाडि बढेको छु, मेरो ब्याक हुने अवस्था छैन।
ब्याक हुने अवस्था छैन भनिरहँदा हामी चुनावमा अब भोलि जाने तयारी गरिरहेका छौँ भनिरहँदा पनि अब सामूहिक घोषणा अहिलेसम्म हुन सकेको छैन। मैले अझ प्रश्न भनौँ, यहाँ सचिव पदमा उम्मेदवारी घोषणा गर्दै गर्दा एक्लै निर्वाचनमा जाने त होइन, अध्यक्षमा अथवा सभापतिमा भोट हाल्नेहरूले पनि तपाईँलाई भोट गर्नुपर्ने हुन्छ। त्यो हिसाबले मैले सोध्दै गर्दा सभापतिको यहाँको उम्मेदवार अथवा सभापति चाहिँ यहाँको सभापति चाहिँ को हो, प्यानल वाइज जाँदै गर्दा चाहिँ के छ त्यो अवस्था चाहिँ?
त्यस्तो प्यानल वाइजको अवस्था केही पनि छैन। म आफ्नो स्वतन्त्र हिसाबले उम्मेदवारी दिँदैछु र मलाई जुन कुनै सभापति आए पनि नेपाली काङ्ग्रेसको सभापति आउँदै गर्दा मलाई त्यस्तो अप्ठ्यारो पनि केही पनि छैन र सचिव पदमा मेरो स्वतन्त्र रूपमा उम्मेदवारी रहनेछ। अहिलेसम्म कुनै त्यस्तो पनि अवस्था पनि छैन र उम्मेदवारी पनि स्वतन्त्र रूपमा रहनेछ।
को अहिलेसम्म जो जो देखिनु भएको छ, खेमराज सापकोटा, खगराज सापकोटा, बद्री सापकोटा, नरहरि सापकोटा, यहाँहरूमध्ये को आउनुभयो भने चाहिँ यहाँसँग चाहिँ काम गर्न सजिलो हुन्छ भन्ने जस्तो लाग्छ तपाईँलाई? केही छ त्यस्तो?
मलाई त्यस्तो केही छैन। सबै पार्टीमा योगदान दिएका, लामो समय काम गरेका सबै योग्य साथीहरू हुनुहुन्छ।
हजुर।
उहाँहरू जो आए पनि मलाई त्यस्तो केही अप्ठ्यारो छैन। म आफ्नो टिममा बसेर काम गर्नलाई सक्छु, त्यसलाई केही आपत्ति छैन, केही अप्ठ्यारो छैन।
त्यस्तै गरी युवा परिचालनका कुराहरू पनि आए। यहाँ लामो समयदेखि नेविसङ्घ तरुण दलमा रहेर पनि काम गर्नुभयो। युवाहरू अहिले पनि धेरै आएका छन् प्रतिनिधिहरू, युवाहरूसँगको समन्वय चाहिँ कसरी अगाडि बढाउनु भएको छ?
युवाहरूको समन्वय राम्रोसँग मैले गराएको छु। जस्तो म विगतको निर्वाचनमा पनि युवा परिचालनको संयोजक भएर काम गरेको छु र युवा साथीहरूले नै एउटा तरुणको प्रतिनिधित्व, तरुण साथीको प्रतिनिधित्व हुनुपर्छ, तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ र सम्पूर्ण युवाहरूको भावना समेटिन्छ भन्ने कुरा गर्नुभएको छ र त्यसै अनुसार म अगाडि बढिरहेको छु।
हुन्छ, हामी अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा मैले सोध्न छुटाएका अथवा यहाँले भन्नुपर्ने केही कुराहरू छन्?
ठिक छ, सबभन्दा अब यहाँ आज यो दुई शब्द राख्ने मौका दिनुभएकोमा यो विजय एफएमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र यसै तपाईँको मिडिया मार्फत सम्पूर्ण प्रतिनिधिज्यूहरू, वडा सभापतिज्यूहरू सम्पूर्णलाई अत्याधिक मत दिएर विजयी गराइदिनु हुन सादर अनुरोध गर्दछु र यहाँहरूको मतको उच्च मूल्याङ्कन गर्दै यहाँहरूको नेपाली काङ्ग्रेसको काम कार्य नीति नियममा अग्रणी रूपमा लाग्नेछु भन्दै अहिले बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।